खाली रोड अहिलेसम्म भएको थिएन। हेर्नुहोस् ल गाइकहरू, गाइजहरू हेर्नुहोस् यहाँ
कोरोनाको चाहिँ लकडाउन,
यस्तो खाली छ कोरोनाले गर्दा।
रिङ रोड पुरै खाली होइन? यो के स्वयम्भू कारखाना चोक होइन त यो?
स्वयम्भू कारखाना।
कारखाना चोकदेखि यो स्वयम्भू भइहाल्यो। अब रिङ रोड नै पुरै खाली, मान्छे पनि बाटोमा त्यति छैन है।
मान्छे छैन, सब गाउँ गएर अनि हेर्नुहोस्,
गाउँ पनि गइरहेछ, अब सबै घर घरभित्रै छ मान्छेहरू है।
अनि बाहिर निस्किने कोही भने हामी मात्रै होला बाहिर भने त।
ल हेर स्वयम्भूसँग यति भिडभाड हुने रिङ रोड, ट्राफिकहरू उभिरहेछ। ग्यास लिन जानु लाग्यो सर?
खै त खुलेकै छैन के, कता हिँड्नु बन्दको दिन।
होइन, पहिला पहिला त्यहाँ लिएर राखेको छ, त्यो लिएर आउनु लाग्यो। ग्यास लिनलाई पनि यति गाह्रो छ है। अब प्रहरी प्रशासन ट्राफिकले यसरी चेक गर्दैछ। रिङ रोड पुरै खाली,
ट्राफिकले चेक गरेको अवस्था।
दुध पानी इन्धन खाद्यान्न बाहेक
ल हेर्नुहोस् यस्तो स्वयम्भूको उस यस्तो खाली छ। हेर्नुहोस् गाइजहरू, हेर्नु होला,
अब
यस्तो रोड कहिले नि भएको थिएन।
बर्बाद भयो। ग्यास त लिइरहेको छ मान्छे,
गाडी भने एउटा दुइटा चलिरहेछ, त्यही पनि रोड खाली छ।
ग्यास चाहिँ दिइरहेछ। यो रिङ रोड होइन त, यो रिङ रोडमा चाहिँ यति खाली छ, पुरै खाली।
रिङ रोड।
प्राइभेट अनुमति लिएको मात्रै, अनि खाद्यान्न बोकेका, इन्धन बोकेका अनि पानी दुधको बाहेक अरूलाई एकदमै गाह्रो छ। प्राइभेट त लिनै दिएको छैन, ट्राफिकले एकदमै चेक जाँच गरिरहेछ, जहाँ हो त्यहीँबाट फर्काइदिइरहेछ। सबै ठाउँ
ट्राफिक पुलिसहरू बाटो बाटोमा बसिरहेछ।
बसिरहेछ। पैदल यात्रु पनि थोरै मात्र हिँडिरहेछ, त्यो पनि एकदमै थोरै मात्र,
थोरै मात्र।
नभए चाहिँ एकदमै गाह्रो अवस्था। काठमाडौँमा चाहिँ सरकारले हिजो अचानक लकडाउन घोषणा गरेको हुनाले चाहिँ एकदमै चाहिँ गाह्रो भइरहेछ। अब हामीले पनि यो ग्यास चाहिँ हामीले गोकर्णबाट लिनुपर्नेछ। अब गोकर्णमा चाहिँ ग्यास ल्याउँदा चाहिँ सिलिन्डर लिएर राखेको थियो, आज मात्रै ग्यास सकियो।
अलि त्यहाँ
हिजो मात्रै राति सरकारले चाहिँ लकडाउन घोषणा गरिदियो 6 बजीदेखि, बिहान आजको 6 बजीदेखि भनेर। त्यो भएर चाहिँ रिङ रोड पुरै खाली भएको अवस्था,
चिसो हावाले छोएको अवस्था।
चिसो हावाले छोएको अवस्था। बिहान बिहान छौँ हामी। अहिले कति बजेर हो भने त्यहाँ घडीमा हेर्छ, 9 बज्यो,
8:33।
8:30 बजेको चाहिँ हामी लगभग वनस्थली पुग्न लाग्यो।
अब हामी 1 घन्टामा पुग्छ होला त्यहाँ।
लगभग अब आधी घन्टा जतिमा चाहिँ हामी गोकर्ण पुग्छौँ होला। गोकर्णबाट चाहिँ त्यो पनि पहिला चाहिँ एउटा सिलिन्डर लिएर राखेको थियो, त्यही ग्यास चाहिँ हामी चाहिँ लिन गइरहेछौँ। अहिले सम्पूर्ण ग्यास पसलहरू, खाद्यान्न पसलहरू पनि लगभग लगभग बन्द छ। अब औषधि पसलहरू चाहिँ खुल्लै भएको अवस्था, नभए सम्पूर्ण चाहिँ
पुलिसहरू ठाउँ ठाउँमा हिँडिरहेछ, चेक गरिदिइरहेछ।
हिँडिरहेछ। प्राइभेटहरूलाई चाहिँ दिइरहेको छैन, सूचना जारी गर्दै प्रहरी प्रशासन चाहिँ आइरहेछ। यस्तो बिच बिचमा चाहिँ यस्तो नाङ्गै मान्छे पनि हिँडिरहेछन्।
अनि
अब चिसो भइरहेको अवस्था र प्रहरी प्रशासनले चाहिँ बाहिर मान्छेलाई चाहिँ सकेसम्म घर बाहिर ननिस्कन चाहिँ आग्रह गर्दै सूचना जारी गर्दै गरेको अवस्था। प्रहरीको भ्यानहरू चाहिँ आइरहेछ उताबाट। अत्यावश्यक वस्तु बाहेक खाद्यान्न, पानी, दुध, इन्धन अनि औषधि यी कुराहरू बाहेक अरू सबै पसलहरू सबै कुराहरूमा चाहिँ रोक छ। सबैलाई चेक जाँच भइरहेछ, सबैलाई यसरी चाहिँ लकडाउन बाटो नै यसरी हामी वनस्थली चोकमा छौँ र वनस्थली चोकमा पनि यसरी चाहिँ बाटो बन्द गरेर चाहिँ प्रहरी प्रशासन आउनु भएको छ।
पुरै रोकिरहेछ।
रोक्नुभयो उहाँले हामीलाई।
ए सर, ग्यास लिन हिँड्नुभयो?
हजुर सर, रुममा थियो कि सर, आज ठ्याक्कै रातो बोल्यो क्या।
कहाँ? सिटी ग्यासको यसो कहाँ छ सर?
त्यसको होइन, सिरी ग्यासको
के गरेर?
Video record.
होइन, खाली रिङ रोडको बनाइरहेको।